खासमा अब यो टुर्नामेन्ट कस्तो भयो भन्दाखेरि आफ्नो देशलाई होइन अरूको देशमा गएर चिनाउनु भनेको एउटा ठुलो गर्वको कुरा नै हो। सो अब तपाईँले सोध्नुहुन्छ कि अब कस्तो भयो भने ओभरअल चाहिँ आफ्नो देशलाई चिनाउने भनेको सबभन्दा ठुलो कुरा हो नि त। सो त्यसमा मैले अहिले रजत यो के भन्छ सिल्भर मेडल पनि लिएर आएको छु। सो अब भनौँ न रमाइलो भयो, गेम खेल्न पायो, अरूहरूको ठाउँमा गएर आफ्नो झन्डा फरफराउनु पायो, त्यसमा चाहिँ एकदम गर्व लाग्छ मलाई। त्यति हो, रमाइलो भयो गेमहरू चाहिँ।
महिला भएर हामी घरको काममा मात्रै सीमित नभएर बाहिर हामीले अब टु पिसमा उत्रिनु पर्दाखेरि आफ्नो जुन शरीर छ त्यसलाई पनि चेन्ज गरेर पनि हामीले पुरुष सरह पनि हामीले बडीलाई चेन्ज गर्नु सकिँदो रहेछ र हाम्रो देशको लागि नेपालको नाम बाहिर लगेर हामीले चिनाउनु सक्दो रहेछौँ र हामी चाहिँ पुरुषभन्दा पनि कम छैनौँ है भनेर चाहिँ हामीले चाहिँ देखाउनुलाई चाहिँ एकदमै ठुलो अपर्च्युनिटी मिलेको छ, जुन चाहिँ हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसन र मलाई चाहिँ यहाँनिर वर्ल्ड च्याम्पियनसिपमा चाहिँ भाग लिनु पाउँदाखेरि एकदमै प्राउड फिल भइरहेछ। अहिलेसम्म चाहिँ आफ्नै हो, यो सबै जति पनि हामीले गरेको छौँ सबै आफ्नै लगानीमा हो। र अब जब हामीले चाहिँ अब जितेर आयौँ, यत्रो दुःख गरेको छौँ होइन, हाम्रो यो भनेको 4देखि 6 महिनाको जुन हाम्रो प्रेप छ होइन, त्यसलाई हामीले 5देखि 6 मिनटमा सिद्ध्याएर त्यहाँनिर हामीले पोजिङ देखाएर आएको छौँ र त्यो चाहिँ हामीले चाहिँ आफ्नो देशको लागि त्यहाँनिर झन्डा जस हामीले नाम राखेर आएको छौँ। अब हेर्नुहुन्छ होला भन्ने चाहिँ आश छ, हेरौँ। अब महिला भएपछि हामीले चाहिँ अब कति गाह्रो स्ट्रगल हुन्छ, पुरुषभन्दा पनि ज्यादा गाह्रो हुन्छ, किनभने घर परिवार सबैलाई रुझाएर एउटा उयसमा स्टेजमा आउनुपर्ने हुन्छ। त्यही माथि मसललाई पनि एकदमै हामीले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ, किनभने मैले चाहिँ पुरुष सरह जुन बडी बिल्डिङमै गेम खेलेको छु नि त, मसललाई एकदम पोजिङ गरेर मसललाई नै मसल मास बढाएर खेलेको छु, त्यही भएर चाहिँ एकदमै गाह्रो छ।